आकाश मा होस् पाताल मा होस् समाएर ल्याउँछौँ। जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। तपाईँले भनेको ठाउँमा, तपाईँले भनेको मितिमा बोलाउनुहोस्। भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला, भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला। म एक्लै आउँछु, म एक्लै आउँछु। यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउन्। काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, अनि त्यो मैले कथा नै हो है यो, फेरि अन्यथा नलिनु, अब त्यस्तै परेछ संयोग, अब त्यो होइन है मेरो। ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि, अनि सहकारी ठग भने त्यही भनिरहेको छ। तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन। मलाई थाहा छ यो कुकुर होइन खसी हो। रवि लामिछाने त्यति बेकुफ मान्छेको नाम होइन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ? दुधको दुध पानीको पानी निस्कन्छ। कतिपय माछाहरू बडो चिप्लो हुन्छन्, समाउन खोज्दा खोज्दै चिप्लिन्छन्। कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यत्रो छल्न जान्ने पनि हुन्छन्। जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। कुर्नु होला, प्रतीक्षा गर्नु होला। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नु। ल एकजना भर्खरै समात्यो त फेरि छोडिदियो, गए मिलाइदियो भनिहाल्छु, फेरि गाली गरिहाल्छु। अब त्यत्रो वाहवाही पाएको हो, बाहा वाह वाह रवि दाई हाई हाई भनेको, रवि दाई बाई बाई भन्नु फेरि सुरु भइहाल्यो। कङ्ग्रेस जस्तो प्रधानमन्त्रीले गोला हत्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ। हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ। प्रहरी कार्यालयको ड्रोयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त, राजीनामा दे राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ। ओहो यो त भयो, अर्को खोइ। हामी त बडो आत्तिएका छौँ, तर नआत्तिनु होला। कतिपय माछाहरू बडो चिप्लो हुन्छन्, समाउन खोज्दा खोज्दै चिप्लिन्छन्। कतिपय माछाहरू बाठा हुन्छन्, समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन्। कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यत्रो छल्न जान्ने पनि हुन्छन्। जतिसुकै जान्ने माछा हुन्, जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। कुर्नु होला, प्रतीक्षा गर्नु होला। हामीले त्यसको सङ्केत देखाइसकेका छौँ। अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो। ल एकजना भर्खरै समात्यो त फेरि छोडिदियो, गए मिलाइदियो भनिहाल्छ, फेरि गाली गरिहाल्छ। अब त्यत्रो वाहवाही पाएको हो, बाहा वाह वाह रवि दाई हाई हाई भनेको, रवि दाई बाई बाई भन्नु फेरि सुरु भइहाल्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो, यो यात्रा हो, यहाँ मोडहरू आउँछन्, घुम्तीहरू आउँछन्। एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु, हामीले चाहे जस्तो निर्णय आउँदैन। बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु। गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ। गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ। गठबन्धनका दलहरूसँग कुराकानी भएको छ, सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुल्ला रूपमा भन्नै पर्ने हुन्छ, त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए। हामी बिना शर्त गएका होइनौँ। हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायो, त्यही प्रतिबद्धता अनुसार गयौँ। विभिन्न क्रियाकलापहरू भए, त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो। र मैले त्यतिखेर पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू, इतिहासले सधैँ अवसर दिँदैन, दिएको अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने इतिहासले फेरि सम्झनेछ, त्यो अवसर तपाईँको सामुन्ने आएको छ। मैले त्यतिखेर पनि भनेको थिएँ। र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठुलो दलसँग गर्नुभयो, त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नुभयो। र मैले उहाँलाई भने, मैले भनेको थिएँ तपाईँलाई, र मौका अझै पनि छ, देशका लागि केही गर्न सकिन्छ, प्रत्येक दिन गर्न सकिन्छ, आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले आँट गर्छु भन्नुभयो, भन्नु मात्र भएन, केही दिन अगाडि आँट गरेर देखाइ पनि दिनुभयो। यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईँलाई प्राप्त हुन्छ भनेर भनेको छु। र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरूका शीर्ष नेताहरूबीच हामीले कुराकानी गरेका छौँ। यो अवसरलाई हामी नयाँ र तपाईँ अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौँ भने आउने चुनावभन्दा अगाडि नै एउटा आशा, एउटा भरोसा सिर्जना गर्न सकिन्छ। हामी त्यो एउटा रिस्क लिएर, जोखिम मोलेर यहाँ जोडिएका छौँ। र मैले सबैजना नेताहरूसँग यो कुरा स्पष्ट पनि पारेको छु कि हामी देशको ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस जस्तो प्रधानमन्त्रीले गोला हत्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ। हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ। सबैको झोलामा राजीनामा रेडी छ, मात्र मिति लेख्न मात्र तयार छ। हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नुपर्छ भन्ने अवस्थामा पुग्दैनौँ भन्ने कुरा पार्टी सभापतिज्यूले भन्नुभएको छ। हाम्रो स्पष्ट धारणा त्यही छ। र यसपटक सत्ता साझेदार सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माधव कुमार नेपालजी, उपेन्द्र यादवजी र म, हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागबण्डामा कसको प्रधानमन्त्रीत्व कति हो, कसको के हो भन्ने भागबण्डामा हामी छँदा पनि छैनौँ। त्यो काहीँ कसैको छँदा पनि छैन, देखिएको छैन, काहीँ कतै छँदा पनि छैन, न देखिएको छ न लेखिएको छ। एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु, सबै नेता अहिलेको सत्ता साझेदार दल सबै नेताका बीचमा एउटा भएको सहमति चाहिँ म यहाँ आज भन्न चाहन्छु सार्वजनिक कि आजसम्म यति लामो राजनीतिक इतिहासमा होला परिस्थितिले, परिबन्धले, कारणले, अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला, कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला, जोगिए होला, जोगाउने बाध्यता पर्यो होला, विभिन्न कारणले जोगियो होला, जोगाइयो होला, जानेर नजानेर कोही जोगिए, कसैलाई जोगाइयो होला। तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन, देशलाई जोगाउने हो, व्यवस्थालाई जोगाउने हो, संविधानलाई जोगाउने हो भन्ने कुरामा सबै दल एक ठाउँमा उभिएका छौँ। अहिलेको यही कमिटमेन्टमा टेकेर हामीले आफ्ना कामहरू सुरुवात गरेका छौँ, जसको सङ्केत यहाँहरूले देखिरहनु भएको छ। तर नआत्तिनु होला, अलिकति समय त लाग्छ, अलिकति परिपक्वता त चाहिन्छ। हतार हतार प्रतिशोध साध्दै मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन। अब त्यस्तो कमिटमेन्ट हामी कसैले गरेका छैनौँ। हो, कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुराहरू आउँछन्। कृष्णबहादुर महराका विषयमा कतिपय कुरा आइरहेको छ। 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ, अत्यन्त धेरै बिरामी हुनुहुन्छ। सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो, ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ। राज्य निर्मम हुन्छ, कठोर पनि हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ। त्यसैले बिरामी, अत्यन्त धेरै बिरामी, अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन। भनेको बेलामा, चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ। अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ। त्यसकारणले यसलाई पनि लिएर अनेक टीका टिप्पणीहरू भएको हामीले देखेका छौँ। दोषी कोही पनि उम्कदैन, निर्दोष कोही पनि फस्दैन। निर्धक्क हुनुहोला, नआत्तिनु होला, धैर्य गर्नुहोला। मैले अघि भने जस्तै माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कदैन। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नुहोला। तर हामीले भनेकै समयमा भनेकै माछा पक्डी भन्नुभयो भने गाह्रो हुन्छ। ऊ त्यहाँ छ, ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पर्यो, त्यसको अनुसन्धान पनि हुनु पर्यो, त्यो परिपक्वता पनि चाहियो। र राज्यमा बसेर प्रतिशोध साध्नका लागि हामी गएका होइनौँ। हामी कसैप्रति पनि प्रतिशोध साध्दैनौँ। हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु, देखेको छु, सर्लक्कै चिन्छु कसले कसले प्रतिशोध साधे, कस कसले मुद्दा लिकी दर्ता गर्की गर गर्की गर भनेर कसले भने, सर्लक्कै चिन्छु म। तर ढुक्क हुनुहोस्, जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ, किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन। हामी लोकतान्त्रिक दल हौँ, लोकतन्त्रलाई मान्छौँ। विधिले जे भन्छ, कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन। चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस्, चाहे प्रतिशोध साधेको किन नहोस्, चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस्। खाल्डो त ठुलो खन्नुभयो, तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो र आज सत्ताबाट बाहिर निस्कनु भएको छ। यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो। मेरो शुभकामना छ तपाईँहरूलाई। त्यो खाल्डो पुर्नुहोस् या त्यहाँभित्र बस्नुहोस्, यहाँहरूलाई शुभकामना छ। अब प्रतिपक्षले संसद अवरुद्ध गरेको छ। अलिकति केही राजनीतिक कुराहरू गरौँ आज। संसद अवरुद्ध गरेको छ, अनेक बहानाहरू बनाएको छ। प्रधानमन्त्रीको जवाफ मागेको थियो, प्रधानमन्त्रीको जवाफ आयो, अब हुँदैन प्रधानमन्त्रीको जवाफ, अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले। गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले। म स्पष्ट पार्न चाहन्छु, काम गर्न नसकेका बेलामा तपाईँहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन। रासोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन्। तर कसैले एउटा चिरकोटमा हालेको उजुरी, प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त, राजीनामा दे राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ। ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने, ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने। अनि त्यतिखेर नैतिकता देखाएर ऊ त अख्तियारले बोलायो, हाम्रो मन्त्री त हामीले निकाल्यो भनिदिएको भए हुन्थ्यो नि त। निकाल्नु भएन, प्रधानमन्त्रीले गलत ल्याउनु पर्यो, अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ। यो के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन, तर सबै बुझेको जस्तो नि गर्नु परेको छ। त्यो समस्यामा उहाँहरू हुनुहुन्छ। म एउटा स्पष्ट कुरा राख्न चाहन्छु। मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है, बुझ्नु होला भनेर त्यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई स्पष्ट पारेर बैठक चलाएका छौँ हामीले। साथीहरू यहीँ हुनुहुन्छ, एक पटक होइन पटक पटक। हाम्रो पार्टीभित्र प्रश्न वर्जित छैन, हरेक मानिसलाई हामी प्रश्न सोध्छौँ, सोध्न लगाउँछौँ, सोध्छौँ र त्यसको यथेष्ट जवाफ दिने क्रमलाई हामी अगाडि बढाउँछौँ। मेरा विषयमा उठेका कुरामा हामीले यथेष्ट संवाद गरेका छौँ र मैले त्यसलाई सार्वजनिक पनि गरेको छु। तर मेरो जवाफ संसदमा सुन्ने धैर्य पनि प्रमुख प्रतिपक्ष दलले राखेन। मैले जवाफ दिन पाएको भए त्यो कुरालाई अझ राम्रोसँग स्पष्ट पार्थेँ। र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी, एउटा ठाडो उजुरीमा सदनै बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ, म गर्न पाउँथेँ। तर किन हो किन उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ, राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ। म एउटा कुरा चुनौतीका साथ भन्न चाहन्छु। आज मैले आफ्ना कुरा नेपाली जनतालाई प्रेस मिट मार्फत समस्या हुँदा जहिले पनि भन्ने गरेको छु र प्रेसलाई प्रशस्त प्रश्न बोकेर आउनुहोस् भन्ने गरेको छु। त्यतिखेर काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो, कहाँ के कुरा मिलाउनुमा बिजी हुनुहुन्थ्यो, हेर्न सुन्न पाउनु भएन छ। ठिक छ, छुट्यो उहाँहरूबाट। म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर, त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ, उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ कहाँ, कहिले, कुन मितिमा, कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन, समितिमा पनि कुरा उठाउनु भएको छैन, मैले आफ्ना कुरा राख्न पाएको छैन। ठिक छ, जनताको माझमा राखौँ, जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु। मलाई तपाईँले भनेको ठाउँमा, तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस्। तपाईँ यो देशमा भएभरका सम्पूर्ण लयरहरू, तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला, भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला। म एक्लै आउँछु, म एक्लै आउँछु।
सदनमा तपाईले प्रत्येक दिन कनी कनी लेखी लेखी बोल्न लगाइएका प्रश्नहरू मैले सुनिरहेको छु, तर मैले जवाफ दिन पाएको छैन। सदनमै जवाफ दिन पाऊँ भन्ने मैले भनेको छु, तर तपाईले जवाफ दिन सुन्न चाहनु भएको छैन, किनकि तपाईलाई थाहा छ 9 मिनट 18 सेकेन्डमा तपाईका सबै प्रश्नहरू निस्तेज हुनेछन्। तपाई मलाई किन बोल्न दिनुहुन्थ्यो र? ठिक छ, तपाई पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु। तपाई आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट लाइभ गर्नुहोला। सञ्चारकर्मी साथीहरूले प्रत्यक्ष प्रसारण होस् र सिङ्गो देशले हेरोस्, दुधको दुध पानीको पानी छुटियोस्। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी एउटा कुन चिरकटमा उभिएको छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग हेरुन्। म त्यो अवसरको अपेक्षा गर्दछु। संसदीय समितिमा बोलाए हुन्छ, अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्छ, हेरोस् काङ्ग्रेसले। जुन सहकारीको मुद्दामा सम्मानित अदालतमा मुद्दा गएको छ, त्यो मुद्दामा रवि लामिछाने भन्ने मान्छे प्रतिवादी हो कि होइन, काङ्ग्रेसले हेरोस् अनि मात्र सदनमा कुरा गरोस्। जुन मुद्दामा अहिले बहस चलेको छ, जहाँ मैले ऋण लियो भनिएको छ, त्यो ऋण लिएको हो कि होइन रहेछ, त्यो कुरा सबै प्रमाण बोकेर आओस्, म त्यसमा बहस गर्न तयार छु। मलाई प्रमाणित गरिदिए हुन्छ। तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला। मेरो चुनौती छ उहाँहरूलाई। होइन यो गर्न सकिँदैन, दायाँ बायाँ घुमाउरो कुरो कुरा गर्न पर्दैन, मलाई यति भनिदिनुहोस् कहाँ आउँ म कहाँ आउँ बहस गर्न? सदनमा दिनु भएन, म कहाँ आउँ? म तयार छु। तपाईँका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस्, कतिजना राख्नुहुन्छ राख्नुहोस्, म एक्लै तपाईँका हरेक प्रश्नको हरेक जिज्ञासाको जवाफ दिन्छु। जवाफ मात्र होइन, समाधान दिन्छु। र म नेपाली जनतालाई र देशलाई भन्न चाहन्छु कि त्यो कहाँ छ त्यो मुद्दा जसले मलाई दोषी देखाएको छ अथवा मलाई अनुसन्धानमा राखेको छ। म एकपटक यो कुरा स्पष्ट गर्न चाहन्छु। यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउन्, मतदाताले थाहा पाउनुपर्छ कि जसलाई ठगीको आरोप सिङ्गो सदनमा लगाइएको छ, ठगी त्यसले गरेको छ कि अरू कसैले गरेको छ। म यो कठघरामा उभिन चाहन्छु। होइन त्यस्तो आयोजना कसैले गर्न सक्दैन, चाहँदैन भने रासोपाले आयोजना गर्छ र त्यहाँका जनताले मलाई प्रश्न गरून् कि तिमीले के के गर्यौ, म उभिएर जवाब दिन चाहन्छु, म स्पष्ट पार्न चाहन्छु। कहिलेकाहीँ गलत कुरा पटक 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 भनिरह्यो भने के हुन्छ भने त्यो सही हुन्छ कि भन्ने एउटा थ्योरी हुन्छ। त्यो थ्योरी लागेको जसलाई एउटा कथा सुनिएको थियो नि, काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, अनि त्यो मैले कथा नै हो है यो, फेरि अन्यथा नलिनु, अब त्यस्तै परेछ संयोग, अब त्यो होइन है। त्यो काँधमा बोकेर गएकोलाई के भने नि, त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर, ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि, सहकारी ठग भने त्यही भनिरहेको छ। कहाँ छु सदस्य म, त्यो मुद्दा छ त्यहाँ कहाँ गयो? फेरि सब जुडिसियरी कुरामा यो कन्डेम अफ कोर्ट हुन्छ कि हुँदैन, अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन, जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन, न म त्यो सहकारीको सदस्य, म न त्यो सहकारीको सञ्चालक, न त्यसको खातावाला, न पैसा लिएको छु, न निवेदन दिएर ऋण लिएको छु, न ऋण मेरो नाममा छ मैले लिएको छु, न त्यो केवाइसी भरिएको छ। कसैले मेरो नाम हालिदियो, कसैले त्यसलाई फर्च्योट पनि गर्यो। अब ऋणै लिएको भए पनि ऋण तिर्ने दायित्व होला, कसरी ठग होला? त्यसमाथि लिएको छैन, देखिएको छैन, कुनै हस्ताक्षर मेरो छैन, तैपनि ठग ठग उही खसी बोकेर हिँडेछ, ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो, त्यहाँ जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, उता जान्छ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, फेरि तल गयो, ए यो कुकुर, अब त्यो मान्छे त अचम्ममा पर्यो, खसी बोकेर आएछ, कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, हत्तो हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ, कुकुर भनेर फालिदिन्छ, खसेर जान्छ। तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन, मलाई थाहा छ यो कुकुर होइन खसी हो।
अब त्यो खसी खान मिल्दैन, किनकि त्यो बोक्ने मान्छे बेकुफ थियो होला, रवि लामिछाने त्यति बेकुफ मान्छेको नाम होइन। यसका होनहार कैयौँ सांसदहरू हुनुहुन्छ, कति लामो राजनीतिक त्याग र इतिहास छ, कैयौँ महिला सांसदहरू हुनुहुन्छ, अपार सम्मान छ मेरो उहाँहरूप्रति, उहाँहरूको राजनीतिक जीवन, उहाँहरूको राजनीतिक निष्ठा, उहाँहरूको राजनीतिक त्याग। तर उहाँहरूलाई पनि भ्रम छरेर एउटा चिरकट्टे यो अहिले मैले कहाँ यो कुकुर लिएर कहाँ जानला भने त सहकारी सहकारी लिएर भाग्दैछ। बिचराहरू कनी गुठी बुझे त केही छैन, भयङ्कर बुझे जस्तो बोल्नु परेको छ। होनहार नेताहरूको राजनीतिक जीवनलाई समेत दाउमा राखेर प्रहरीले ड्रयरमा राखेको एउटा निवेदनका भरमा नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरिरहेको छ। नेपाली काङ्ग्रेस अथवा राजनीतिक इतिहासमा, लोकतन्त्रको इतिहासमा योभन्दा ठुलो मजाक के होला? होइन, मेरो कुरा विश्वास लाग्दैन भने कुन मितिमा कहाँ आउँ, त्यहीँ उभिएर बहस गर्न तयार छु। मलाई प्रमाणित गरिदिनुहोस्, त्यहाँ बसेर राजीनामा मागेर हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो पहिला पहिला गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई, सुन्नेहरूलाई नि कतिलाई होइन होला यो, अब जीवी राईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला। जीवी राई जीवी राई हो, मेरो नाम रवि लामिछाने हो। जीवी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बाढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ, ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ। कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ, दुधको दुध पानीको पानी निस्कन्छ। जो जहाँ लुकेको होस्, देशमा होस् विदेशमा होस्, सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ। सहकारी पीडितहरूको पैसा एक एक सबैजनालाई असुल गराएर ल्याउँछ। समय कति लाग्छ मलाई थाहा छैन, तर हामी गर्छौँ। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा, मैले भन्नै पर्ने हुन्छ। म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ? वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु। समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ। म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु। त्यसैले जुन भ्रम छार्न खोजिएको छ, मैले आज तपाईँहरू समक्ष यो कुरा स्पष्ट पार्नै पर्थ्यो। म यो कुरा सदनमा भन्न चाहन्छु। अझ मैले भन्न बाँकी धेरै कुरा छ, यहाँ त मैले केही कुरा अलिकति यसो सङ्केत मात्र गरेको मात्र हुँ। सप्रमाण सबै कुरा बताउन त मैले बाँकी नै छ, तर सदनमा मेरो कुरा सुन्ने साहस नेपाली काङ्ग्रेसले राखेको छैन। ठिक छ, कुनै समय आउला। यो बारम्बार एउटै कुरा उठालिरहँदाको अघिको त मैले एउटा कथा सुनाइहालेँ। हाम्रो एकजना कलेजको टाइममा एउटा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो रिचर्ड मार्टिनको how to make a society भन्ने किताब पढाएको छौ भन्नुहुन्थ्यो कि, यस्तै यस्तै भन्ने, हामी छैनौँ भन्थ्यौँ। पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो न how to make society भन्ने किताबै हुन्थ्यो कि। भनिदिएपछि त हो कि क्या हो भनेर त अहिले काङ्ग्रेसलाई सहकारी त्यही भएको छ, अरू सदस्यहरूलाई थाहै अब भनिदिएको छ यो सहकारीले ठगेको छ हो जस्तो लागिरहेको छ सबैलाई। न त्यो किताब छ न त्यो राइटर छ, बस यही नै हो। यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ र मैले अघिको चुनौती दिएको छु, यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले। बस मलाई यति भनिदियोस् म कहाँ आउने हो। होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ, टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु। उही मेरो प्यारो टुँडी खेल डायलगले मलाई विवादित पनि बनायो, त्यहीँ बसेर कुराकानी गरौँला।
अब यहाँहरूलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने, व्यक्तिगत लाभ ल्याउला भनेर, आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका होइनौँ। आफ्नो भएभरका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ। राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नुपर्ने पनि थिएन। राजनीतिमा लागेर पनि कुनै विकृति विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन। इमानमा बस्न बहुत गाह्रो हुने रहेछ। इमान छोडेको दिन के हुने रहेछ? केही पनि नहुने रहेछ। कसैले केही पनि भन्दैनन्, कसैले घेराबन्दी नै गर्दैनन्, कसैले केही पनि भन्दैनन्। तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हौँ। यो यात्रामा हामी नआएको भए हुन्थ्यो, तर अब आइसक्यौँ। आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन। जितेरै छाड्छौँ, अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ। र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ, एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा संसद अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा रासोपाले के गरेको थियो त्यति मात्र गरिदियोस्। प्रतिपक्ष हुँदा हाम्रा 20-21 जना सांसदले कस्तो प्रतिपक्षी बनेका थिए, कम्तीमा पनि एउटा प्रतिपक्ष त्यस्तो त बनोस्, त्यत्रो ठुलो दल छन्, त्यत्तिका धेरै सांसदहरू छन्, कम्तीमा पनि हामीलाई राखराख्ती पारोस्, विषयमा राखराख्ती पारोस्, काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ती पारोस्, कानुनहरू बनाउने कुरामा राखराख्ती पारोस्, सरकारका गतिविधिहरूमा राखराख्ती पारोस्। नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्। म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित रासोपा परिवारका साथीहरू, धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ। त्यसकारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ, म उपस्थित भएको छैन, किनकि कामको चाप छ, हामीले काम गरेर देखाउनु पर्नेछ। र इलाममा आउँदै गरेको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ। अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छन् भन्ने कुरा थाहा पाउन्। त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यसबीचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ, दबाब यात्रा। दबाब सरकारलाई दिने हो, तर सरकारमा नै हामी भइसकेपछि हामीले आफूले आफैलाई दबाब दिन मिल्दैन। अब हामीले दबाबका लागि उठाएका कामहरू गर्ने हो, त्यसका लागि हामीले पहल गर्ने हो। र प्रतिपक्षी दलका एकजना सांसदले संसदको रोस्ट्रममा भन्नुभएको थियो, पहिला त भन्नुभएको थिएन, प्रतिपक्ष भएपछि भन्नुभयो, गजब राम्रो काम गर्नुभएको थियो, हिँडिरहनु भएको थियो, यात्रा कस्तो राम्रो, हामीले स्याबासी भनेका थियौँ भन्नुभयो। स्याबासी कहाँ भन्नुभयो मैले देखिनँ, घरभित्र लुकेर भन्नुभयो होला, गजब गरे भनेर बाहिर त भन्नु भएन। मन परायो रहेछ उहाँलाई, जे भए पनि मनको कुरा उहाँले भन्नुभयो। त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् न, राम्रै हुन्छ नि त। हिँड्नुहोस् न त, 2 दिनमा हिँड्नुहोस्, म 3 दिनमा हिँडेको थिएँ, 2 दिनमा हिँड्नुहोस्, गर्नुहोस्, त्यति राम्रो मन परेको छ भने। 4वटा यात्रा हामी हिँड्यौँ, 21वटामा कति बाँकी छन्, अब नेपाली काङ्ग्रेसले हिँडोस्, हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ, त्यही यात्रा गरोस्। तर सदनमा हल्ला गर्ने त्यस्तो सजिलो काम नेपाली काङ्ग्रेसले नरोजोस्। एउटा कागजको चिरकटमा, ड्रयरमा, पुलिसको ड्रयरमा भएको कागज, त्यो कागजमा संसद अवरुद्ध, देश अवरुद्ध भएको इतिहास भोलिको पुस्ताले पढ्यो भने के होला? त्यसैले मैले आफ्ना कुरा जनताको माझ राख्ने हो। तपाईँहरू हुनुहुन्छ यहाँ, कुनै पनि प्रश्नहरू भयो भने हामीसँग यहाँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ, स्पष्ट पार्नु पनि पर्छ हामीले। र सरकारमा रहेर हामी कुनै पनि अनैतिक गतिविधि गर्ने छैनौँ, यो कुरा यहाँहरूले सङ्केत पनि पाइरहनु भएको छ। र कहिलेकाहीँ मैले अघि भने जस्तै साथीहरू अलिकति बढी आत्तिनु पनि हुन्छ, अलिकति एकैचोटि हत्यासमा गइहाल्नुहुन्छ। सरकारमा जाने निर्णय हुँदाखेरि नि ए काम छैन, मैले त छोडेँ, मैले त फुटाइदिएँ, घन्टी फालिदिएँ, घन्टी भनिहाल्नुहुन्छ। मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 12-14 वर्ष अगाडि बोलेका भिडियोहरू गएर हेर्नुहोला, त्यतिखेरदेखि साथ दिने सघाउने साथीहरू, विश्वास गर्ने साथीहरू मसँग आज पनि जोडिनु भएको छ। हामी अलि पछि नै जोडियौँ होला, तर त्यतिखेरदेखि विश्वास गरेका साथीहरू हुनुहुन्छ। सबै 101 साथीहरूका पुराना भिडियोहरू, उहाँहरूको कामहरू हेर्दै जानु होला त त्यतिखेरदेखि उहाँहरूसँग साथीहरू जोडिनु भएको छ। यति लामो यात्रामा जोडिएका हामीले एउटा कुनै घटनालाई लिएर, एउटा कुनै निर्णयलाई लिएर, कुनै एउटा दुईटा विवादमा आएर म त गएँ, म त छोडिदिन्छु, बर्बाद भयो, सिद्धियो, यो घन्टी पनि काम छैन, उस्तै भयो भनेर धैर्य नत्यागौँ। घन्टी उस्तै होइन, रासोपा उस्तै होइन। रासोपा परिवर्तनका लागि आएको हो। यसले आफ्नो सङ्केत देखाइसकेको छ। 2 हप्तामा हामीले सडकमा भएका पीडितहरूलाई न्याय दिने कामको सुरुवात गरिसकेका छौँ। पटपटी खुट्टा फुटाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौँ। हाम्रा प्रतिपक्ष दलहरू जब सरकारमा हुनुहुन्थ्यो उहाँहरूले गनगन मात्र गर्नुभयो, हामीले काम गरेर देखायौँ। हामीले मिटर ब्याज पीडितहरूलाई घर पठायौँ, हामीले आरबी शाहका विषयमा काम गऱ्यौँ, हामीले लघुवित्त पीडितहरूका न्यायका लागि काम गऱ्यौँ, हामीले सहकारी पीडितहरूका लागि काम गऱ्यौँ, सुशासनका कैयौँ अभियानहरू सुरु गऱ्यौँ, सरकारी जग्गा बाँसबारी झालाजुत्ताको जग्गा सरकारलाई फिर्ता ल्यायौँ। अरू पनि छन्, मैले तुरन्त सम्झिन नसकेका कैयौँ कामहरू छन्। 24 घण्टा सहर खोल्नुपर्छ भन्ने कुराको अभियान सुरु गर्न लागेका छौँ। सुशासन र समृद्धिको बाटो तय गरेका छौँ। कहीँ कसै पनि कसैले गुन्डागर्दी गर्छ, कसैले भ्रष्टाचार गर्छ, प्राकृतिक स्रोत साधनको दोहन गर्छ भने अब चोकमा उभिएको प्रहरी देखेर उसको मुटु कापोस् भनेर हामीले अभियान सुरुवात गरेका छौँ। गलत कुरालाई हुन नदिने, महिला दिदीबहिनीहरूको सम्मान हुने र कुनै पनि दिदीबहिनीहरू रातको 12 बजे होस् 1 बजे होस् निर्बाध रूपमा बाटोमा हिँड्न पाउने सुरक्षित सहर र सुरक्षित देश बनाउने अभियानमा लागेका छौँ। यतिका वर्ष तपाईँहरूले धेरै गनगन गर्नुभयो, अब यो देश तपाईँको गनगनले चल्दैन। अब यो देश हामी जस्ता मान्छेहरूबाट बन्नेछ। हामी यसका लागि तयार भएर आएका छौँ। रचनात्मक प्रतिपक्ष बनौँ, सही ढङ्गले सरकारमा अगाडि बढौँ। सत्ताको खेल कहिले कता कहिले कता, तर जनताले त हिसाब राखिरहेका हुनेछन्। कुनै दिन जनताले सोध्नेछन् कि प्रतिपक्ष भएर के गर्यौ, रासोपासँग जवाब छ कि प्रतिपक्ष भएर हामीले के गर्यौँ। कुनै दिन जनताले सोध्नेछन् सरकारमा गएर के गर्यौ। आज 14 दिनमा म तपाईँलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौँ। 14 वर्ष रासोपाले सरकार बनायो भने आफै तपाईँ अन्दाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिँदैन। हामी तयार छौँ। हिजोको ढङ्गले अब मुलुक चल्दैन, किनकि हामीले अब हस्तक्षेप गरिसकेका छौँ। त्यसैले आज यो कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएर आफ्नो मनका कुरा मनबाट मैले यहाँहरूलाई भनेको छु र नतिजा देखाएर हामी प्रमाणित गर्नेछौँ र जनजनले भन्नेछन् कि साँच्चै नै हो। अब नयाँ मानिसहरूले देशमा केही गर्नेछन् र यिनीहरूको जोस, जागर र क्षमतामा यो देश परिवर्तन हुनेछ। यो कुराको विश्वास यहाँहरू सबैले लिनुहुनेछ। हाम्रो क्षेत्रमा भएका हामीले लिएका मन्त्रालयहरूमा हामीले एक्सन सुरु गरिसकेका छौँ। चाहे श्रम रोजगार मन्त्रालय मार्फत विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काममा जानुभएको छ उहाँहरूको सम्मानित रोजगारी र सुरक्षित रोजगारीको विषय किन नहोस्, शान्ति सुरक्षाको कुरा किन नहोस्, खेल खेलाडी र युवाको विषय किन नहोस्, शिक्षाको विकासको कुरामा किन नहोस्, सबै काममा योजनाबद्ध ढङ्गमा हामी काम गरिरहेका छौँ र हामी नतिजा दिने गरी काम गर्छौँ। हाम्रा लागि प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ। कई साथीहरूले भन्नुभएको थियो कि तपाईँ गृहमन्त्री भएपछि त त्यो जिल्लामा मै गृहमन्त्री भए जस्तो भयो भन्नुभएको थियो। त्यस्तो नगर्नुहोला, तपाईँ विधिभित्र बस्नुहोला, नियमभित्र बस्नुहोला। कुनै राजनीतिक दलको आवरणमा बसेकोलाई, कुनै राजनीतिक दलले संरक्षण दिएको मान्छेलाई बचाउनु भनेर हामीले भनेका छैनौँ। मैले त हाम्रा दलका साथीहरूलाई त अझ बढी निर्मम हुनु भनेको छु, किनभने मलाई थाहा छ कि तपाईँले हामी गलत काम गर्दैनौँ। सभापतिज्यू भन्नुभएको छ कि तपाईँले झुटो बोलेको हुनु पर्यो, तपाईँले साँचो बोल्नुभएको हो भने मैले त त्यही भनिदिएको छु जे तपाईँले मलाई बाचा गर्नुभएको छ। त्यसैले नीति नियम कानुनको अधीनमा हामी बसौँ, एउटा सुशासनको प्रत्याभूति गर्ने काम लागौँ। हामी जनताले महसुस हुने गरी काम गर्नका लागि कटिबद्ध भएर लागि परेका छौँ। तपाईँले गर्नुभएको विश्वासलाई बन्धकी हामी राख्दैनौँ, निर्धक्क हुनुहोला। र अहिले पछिल्लो समय जुन प्रतिबद्धताका साथ हामी सरकारमा सहभागी भएका छौँ, यो प्रतिबद्धतामा सबै शीर्ष नेताहरू एकबद्ध हुनुभएको छ र जुन विश्वास प्रधानमन्त्रीले गृहमन्त्रीका रूपमा मलाई गर्नुभएको छ, पछिल्लो निर्णयहरूले राम्रो सङ्केत देखिएको छ र मलाई उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि निर्धक्कसँग काम गर्नुहोस्, तपाईँलाई कुनै पनि किसिमको बाधा अड्काउ हुने छैन, सुशासनको ग्यारेन्टी गर्नुहोस्, बाँकी म हेर्छु भनेर स्वयं प्रधानमन्त्रीले मलाई भन्नुभएको छ, नेकपा एमालेका अध्यक्षले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, उपेन्द्र यादवले भन्नुभएको छ, अन्य नेताहरूले भन्नुभएको छ। अब यो युगबाट, भ्रष्टाचारको युगबाट नेपाललाई मुक्त गराउनको निमित्त सुशासनको जबरजस्त अभियान चल्नेछ। जस्तो सुकै माछा होस्, जत्रो सुकै माछा होस्, अब लुक्न सक्दैन। यो कुरा स्पष्ट पार्दै यहाँहरूलाई यो उपस्थितिको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। फेरि पनि यहाँहरू समक्ष भेट्ने बाचा गर्दछु। सबको जय होस्, जय घण्टी।